आजको टपिक रहेको छ सममिति। अब यो सममिति भनेको चाहिँ के हो त भन्दाखेरि परिभाषा बुझ्नुहोस्। सममिति भनेको चाहिँ कुनै पनि वस्तु वा आकृतिलाई बराबर दुई भागमा बाँड्न सकिन्छ भने त्यसलाई नै सममिति भनिन्छ। अर्थात् कुनै पनि वस्तु अथवा आकृतिलाई दुई भागमा बाँड्न सक्ने, अर्थात् बराबर दुई भागमा बाँड्न सक्ने भनेर बुझ्नु होला। बराबर हुनु पर्यो र दुई भाग गराउन सकिन्छ भने त्यो चाहिँ सममिति हो भनेर बुझ्नु होला। जस्तै हामीले क्यापिटल लेटरको ए लाई बराबर दुई भागमा बाँड्न सकिन्छ कि सकिँदैन त? अब हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ ठाडो गरेर चिर्ने हो भने चाहिँ बराबर दुई भागमा बाँड्न सकिन्छ। त्यसैले यो के हो? सममितीय आकृति हो। त्यसै गरी हामीले यो एउटा वर्ग छ, यो वर्गलाई बराबर दुई भागमा बाँड्न सकिन्छ कि सकिँदैन भन्दाखेरि सकिन्छ, किनकि यसको बराबर दुईटा भाग बनाउन सकिन्छ। त्यसैले यो सममितीय आकृति हो। त्यसै गरी अर्को यो एउटा आयत हो र यो आयतलाई पनि हामीले बराबर दुई भागमा बाँड्न सकिन्छ। त्यसैले यो सममितीय आकृति हो। यसरी चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि सममिति भनेको चाहिँ यस्तो एउटा प्रक्रिया हो जसले चाहिँ बराबर दुई भागमा बाँड्ने काम गर्दछ। त्यसैले सममितिलाई कुनै पनि वस्तु वा आकृतिलाई दुई बराबर भागमा बाँड्न सकिन्छ भने त्यसलाई सममिति भनिन्छ भनेर बुझ्नुहोला।